सबै साथीहरूलाई नमस्कार, सन्ध्याकालीन नमस्कार। आज हामी चाहिँ Foreign Aid Mobilization and Role of Development Partners भन्ने च्याप्टरमा चाहिँ गर्छौँ। विशेष गरेर फरेन उपसचिवमा विकास सहायता नीतिको विषयमा छ र प्रश्न आउँदाखेरि नीतिभित्रका व्यवस्था मात्रै नसोधेर व्यवहारिक पक्ष पनि जोड्ने भावनाले यो चाहिँ मेरो कार्यपत्र चाहिँ यहाँहरूले सहसचिव प्लस उपसचिव दुवैलाई चाहिँ मिल्ने गरेर त्यसरी चाहिँ मर्ज गरेको छु। हामी अब कार्यपत्रतर्फै लागौँ। वैदेशिक सहायता भनेको चाहिँ एक मुलुकबाट कुनै दोस्रो मुलुकले वा अन्तर्राष्ट्रिय संस्थाबाट अर्को मुलुकले प्राप्त गर्ने वित्तीय सहायता, वस्तुगत सहायता र प्राविधिक सहायताको रूपमा चाहिँ प्राप्त गर्छ। यस्ता सहायताहरूलाई हामी वैदेशिक सहायता वा चाहिँ विकास सहायता भन्ने गर्छौँ। प्रमुख लक्ष्यको रूपमा आर्थिक विकास सहयोग, आर्थिक विकासमा सहयोग चाहिँ यसको प्रमुख लक्ष्य छ। मानवीय सहायता प्रदान र प्राप्त गर्ने मुलुकको चाहिँ सामाजिक विकास यसको चाहिँ प्रमुख लक्ष्य हो। त्यो चाहिँ वैदेशिक सहायता चाहिँ विशेष गरेर एक देशले अर्को देशलाई दियो भने हामी त्यसलाई द्विपक्षीय भन्छौँ भने बहुपक्षीय भनेको विभिन्न देशहरू सदस्य रहेका बहुपक्षीय संस्थाहरू जस्तो युएन, वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता संस्थाहरूले चाहिँ प्रदान गर्ने वैदेशिक सहायतालाई हामी बहुपक्षीय भन्छौँ। अनुदान, ऋण, मानवीय सहायता, आपतकालीन सहायता, प्राविधिक सहायता जस्ता स्वरूपमा यो चाहिँ प्राप्त हुन्छ। अब भुक्तानीका विधिहरूमा चाहिँ नगदै पनि प्राप्त हुने हुन्छ, खाता वा कोषमा जम्मा हुन्छ नगदै। अर्को चाहिँ वस्तुगत भनेको खाद्यान्न, औषधि, उपकरण, सवारी साधन यस्ता चाहिँ प्राप्त हुन्छन्। त्यस्ता सहायताहरूलाई हामी वस्तुगत सहायता भन्छौँ। अर्को शोधभर्ना भनेको पहिला सरकारले आफ्नो स्रोतबाट खर्च गर्ने र पछि त्यो काम गरे बापत पर्फर्मेन्सको आधारमा चाहिँ दाताले त्यसलाई शोधभर्ना गर्दै जाने, त्यो विधि पनि भुक्तानीको विधि छ। त्यस्तै प्रत्यक्ष भुक्तानी भनेको विकास साझेदारले चाहिँ आपूर्तिकर्ता र निर्माणकर्तालाई सोझै भुक्तानी दिन्छ। मानव उदाहरणको लागि कुनै एउटा एक्सपर्टको चाहिँ सुविधा चाहिँ सहायता उपलब्ध गराउँदै थियो, हामीले त्यो एक्सपर्ट छान्यौँ भने सिधै उसले एक्सपर्टलाई पैसा भुक्तानी गर्ने, त्यो भनेको प्रत्यक्ष भुक्तानी हुन्छ। अर्को वैदेशिक सहायतालाई चाहिँ अब यो अवधारणाको विकास हेर्ने हो भने वैदेशिक सहायताको अवधारणा चाहिँ संयुक्त राज्य अमेरिकाले 1948मा मार्सल प्लानबाट सुरु गरेको हो। विशेष गरेर सेकेन्ड वर्ल्ड वारमा, दोस्रो विश्वयुद्धमा विभिन्न राज्यले क्षति बेहोरेका थिए, ती राज्यको पुनर्निर्माण गर्ने र आर्थिक स्थिरता कायम गर्ने र अर्कोतर्फ चाहिँ त्यति बेलाको पोलिटिकल चाहिँ कम्युनिजम र डेमोक्रेट्सहरू बिचको द्वन्द्व भएको हुनाले कम्युनिजमको विस्तारलाई चाहिँ रोक्नको लागि पनि अमेरिकाले सहायता मार्फत विभिन्न देशहरूलाई आफ्नो चाहिँ राजनीतिक प्रभाव विस्तार गर्ने उद्देश्य पनि रहेको थियो यसको। दोस्रो विश्वयुद्धपछि चाहिँ क्षति भएका राष्ट्रहरू र स्वतन्त्र राज्य जो नयाँ नयाँ राज्यहरू बने ती चाहिँ त्यो राज्यहरू स्टेबल थिएनन्, नयाँ थिए एकदम। तिनीहरूमा चाहिँ तत्कालीन व्यवस्थापन गर्नको लागि पनि यो चाहिँ व्यवस्था गरिएको थियो दोस्रो विश्वयुद्धकालमा र विश्व ब्याङ्क समूह र युनिसेफ भन्ने संस्था स्थापना भए र ती संस्थाहरू मार्फत वैदेशिक सहायतालाई परिचालन गर्ने गरियो। वैदेशिक सहायताको अवधारणा विकासका प्रमुख कारणहरू के के हुन् त, किन यो चाहिँ फरेन एडको कन्सेप्ट आयो भन्ने कुरामा दोस्रो युद्ध पश्चातको पुनर्निर्माण गर्नुपर्ने थियो। त्यो भएर जुन जुन देश धनी थिए ती देशहरूले क्षतिग्रस्त देशहरूलाई सहयोग गर्ने भए। अर्को युएनको गठन भयो, तर युएनको सदस्य राष्ट्रहरूलाई आवश्यक सहयोग पुर्याउने भन्ने उद्देश्य राखेर युएनको गठन भएपछि त्यो सदस्य राष्ट्रहरूलाई यस्ता वैदेशिक सहायता प्रदान गर्न थालियो। उपनिवेशबाट स्वतन्त्र भएका राज्यहरूको विकास र स्थिरताका लागि पनि यो वैदेशिक सहायता चाहिँ आवश्यक पर्यो। र कोल्ड वार डाइनामिक्स भनेको कोल्ड वारमा चाहिँ कम्युनिजममा विश्वास गर्ने र डेमोक्रेटिक चाहिँ स्टेटहरूले आफ्ना चाहिँ प्रभाव विस्तारका लागि पनि यसको प्रयोग गर्ने गरे। अब सर्वप्रथम त नेपालमा सर्वप्रथम 1951मा चाहिँ युएसएको चाहिँ 0.4 प्रोग्रामबाट 22,000 युएस डलर प्राप्त गरेको देखिन्छ। त्यो 0.4 प्रोग्राम भनेको अमेरिकाका राष्ट्रपति हेनरी ट्रुम्यानले चाहिँ 49तिर, 49-50तिर चाहिँ आफ्नो विदेश नीतिको बुँदा नम्बर 4मा चाहिँ विकासशील राष्ट्रलाई प्राविधिक र वित्तीय सहायता प्रदान गर्ने भनेर लेखेका रहेछन् अमेरिकाको चाहिँ विदेश नीतिमा। त्यो 4 नम्बर बुँदा भएको हुनाले त्यसलाई 0.4 प्रोग्राम भनेर भनियो। पछि चाहिँ कोलम्बो प्लान पनि 1952तिर चाहिँ कोलम्बो प्लानबाट नेपालले सहायता प्राप्त गरेको देखिन्छ। यो चाहिँ सातवटा कमनवेल्थ मुलुकहरू बेलायत, Australia, Canada, Sri Lanka, Bharat, New Zealand, पाकिस्तानले चाहिँ 1951मा एसिया प्रशान्त क्षेत्रमा चाहिँ आर्थिक र सामाजिक विकासमा चाहिँ साझा रूपमा चाहिँ योगदान गर्ने भनेर चाहिँ कोलम्बो प्लान सुरुवात गरेको देखिन्छ। त्यसबाट पनि चाहिँ प्राप्त गरेको देखिन्छ। 1968मा एडिबीबाट गरिब निर्माणका लागि सहयोग प्राप्त गरेको, अब बिचमा पनि धेरै भए। अर्को चाहिँ महत्त्वपूर्ण भनेको 1969तिर वर्ल्ड ब्याङ्कबाट दूरसञ्चार कम्पनी पूर्वाधारमा हामीले चाहिँ सहायता प्राप्त गरेका थियौँ, जसको फलस्वरूप अहिले हाम्रो अन्य सेक्टरभन्दा टेलिकम्युनिकेसन सेक्टर अलिकति बढी विकास भएको हाम्रो देशमा देखिन्छ। तत्पश्चात विभिन्न कार्यक्रममा सहकारी बजेटरी प्रणालीभित्र चाहिँ वा बाहिरबाट होइन, अनबजेटरी वा चाहिँ आउट अफ बजेटरीबाट वैदेशिक सहायता प्राप्त गर्दै आएको देखिन्छ। प्रमुख दाताहरूमा बहुपक्षीय चाहिँ दाताहरूमा विश्व bank, ADB, UN, EU, global fund, द्विपक्षीयमा चाहिँ भारत, चीन, Japan, Switzerland, Dubai, Saudi Arabia, Korea, America, बेलायत आदि मुलुकहरू छन् हाम्रा दाताहरूको रूपमा। नेपालको चाहिँ प्रथम योजनाले चाहिँ 55% वैदेशिक सहायता अपेक्षा गरेको थियो भनेको 2013 सालमा त्यो प्रथम योजना नै त्यही वैदेशिक सहायता लिनलाई तयार गरिएको थियो। त्यो विकासको चाहिँ भिजन भएर भन्दा पनि वैदेशिक सहायता पाइन्छ भन्ने मोटिभले चाहिँ तयार गरिएको थियो भन्ने पनि गरिन्छ। त्यसपछि हाम्रो अहिले 15औँ योजनाले 17.5% लिए चाहिँ लक्ष्य परिचालन गर्ने लक्ष्य राखेको थियो भने 16औँ योजनाले चाहिँ अहिले झन्डै लागतको 15% चाहिँ वैदेशिक सहायता मार्फत प्राप्त हुन्छ भन्ने चाहिँ उ राखेको छ। वैदेशिक सहायता प्रतिबद्धता र प्राप्ति बिचको अन्तर चाहिँ 62% भनेको ठुलो चाहिँ ऊ हो, अन्तर छ। अर्को चाहिँ वैदेशिक ऋण चाहिँ पनि ठुलो छ हाम्रो उसमा अहिले जिडिपीको चाहिँ अब वैदेशिक आन्तरिक ऋण र वैदेशिक ऋण के वैदेशिक ऋण नै जिडिपीको चाहिँ झन्डै चाहिँ टोटल ऋण चाहिँ जिडिपीको चाहिँ 45% नाघिसकेको र वैदेशिक ऋण पनि झन्डै जिडिपीको 24%को हाराहारीमा पुगेको देखिन्छ। अब नेपालमा विदेशी सहायताको ट्रेन्ड के छ त भन्दाखेरि चाहिँ हेर्दा अनुदान घट्दो र चाहिँ ऋण बढ्ने चाहिँ क्रममा देखिन्छ। सुरुमा हामीले जति साल 2013तिर चाहिँ वैदेशिक सहायता लिँदाखेरि 80% जति अनुदान र 20% जति ऋणको अंश हुनेमा अहिले त्यो ठिक उल्टो जस्तो भएको छ। पछिल्लो समयमा बजेटमा पनि हेऱ्यो भने 20%को हाराहारी 17, 18, 20%को हाराहारीमा चाहिँ ऊ चाहिँ के अरे अनुदान देखिन्छ भने ऋण चाहिँ 80%को हाराहारीमा देखिन्छ टोटल वैदेशिक सहायताको अंशमा होइन। अब बजेटमा अहिले पछिल्लो समयमा चाहिँ बजेटमा पनि 15% जति वैदेशिक ऋण र आवधिक योजनामा पनि 15% जति वैदेशिक ऋण चाहिँ आएको देखिन्छ। त्यसले गर्दा अन्त्यहीन परनिर्भरतालाई चाहिँ टेवा पुर्याएको देखिन्छ। प्रतिबद्धता र प्राप्ति बिच ठुलो अन्तर। वैदेशिक ऋण उपलब्ध गराउँछु भनेर प्रतिबद्धता जनाउँछन्, त्यो प्रतिबद्धता अनुसार हामी यहाँ बजेट बनाउँछौँ र बजेट खर्च पनि गर्छौँ र पछि त्यो प्रतिबद्धता अनुसार प्राप्त हुँदैन, जसले गर्दा हामीलाई स्रोतमा दबाब पर्छ। अब त्यो अन्तर कति छ त भन्दा टोटल चाहिँ हामीले प्राप्त भएको प्रतिबद्धतामा 62% त आउँदै आउँदैन, भनेको 35देखि 38%, त्यही 40, 35-40%को हाराहारीमा मात्रै हामीलाई वैदेशिक ऋण प्राप्त हुन्छ। त्यो चाहिँ अन्तर ठुलो छ। क्लाइमेट चेन्जको असरबाट बढी प्रभावित भए पनि क्लाइमेट चेन्ज फन्ड जो छ, अन्तर्राष्ट्रिय ग्लोबल क्लाइमेट चेन्ज फन्डमा हाम्रो चाहिँ पहुँच कमजोर छ। अर्को चाहिँ बढी जसो चाहिँ अहिले चाहिँ अफ बजेटरी चाहिँ प्राप्त भएको देख्दाखेरि चाहिँ दाताले सरकारलाई विश्वास नगरेर एनजिओ मार्फत चाहिँ परिचालन गर्न खोजेको हो कि भन्ने पनि देखिन्छ। अर्को उपयोग प्रभावकारी हुन नसकेको। अहिले यसो हेर्दाखेरि वैदेशिक ऋणबाट परिचालित परियोजना र कार्यक्रम प्रभावित भएको देखिन्न होइन। जस्तो उदाहरणकै लागि हामीले भन्न पनि सक्छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यो वैदेशिक ऋणबाट परिचालन भएको छ, तर त्यसको उ हेऱ्यो भने त्यो चाहिँ त्यति प्रभावकारी नदेखिएको जस्तो। अर्थात् हामीले अहिलेसम्म प्राप्त गरेको वैदेशिक सहायता हेर्दै जाँदा जहिलेबाट प्राप्त गर्न थाल्यौँ त्यसदेखि अहिलेसम्मको आर्थिक वृद्धि हेऱ्यो भने खासै त्यसले आर्थिक वृद्धिलाई टेवा पुर्याउन सकेको जस्तो देखिन्न, जसलाई हामी वैदेशिक ऋणमा प्रभावकारिता नभएको भन्ने चाहिँ भन्न सक्छौँ। अर्को प्राविधिक सहायताको अंश बढ्दो देखियो है। प्राविधिक सहायताको अंश चाहिँ एकदम सरी प्राविधिक सहायताको अंश बढ्दो देखियो। त्यसले पनि हेर्दाखेरि चाहिँ अब दाताले चाहिँ त्यो इन्डाइरेक्ट रूपमा फेरि विदेशतिरै चाहिँ त्यो फर्किने प्राविधिक सहायता प्राविधिकहरू विदेशकै राख्ने र त्यो चाहिँ तलब भत्ता वा तिनीहरूको सेवाकै रूपमा, मूल्यकै रूपमा, प्राविधिक सेवा खरिद गरेकै रूपमा फेरि विदेश फर्कने त्यो जस्तो देखिन्छ। अब त्यो हेर्दाखेरि चाहिँ हाम्रो आवश्यकता अनुसार वैदेशिक सहायता पाएको छैन भन्ने हो। अर्को मल्टिल्याटरल सहायतामा नेपालको प्राथमिकता बढी भयो। पहिला द्विपक्षीय भए पनि लिइन्थ्यो, लिन त अहिले पनि लिइन्छ, तर हाम्रो चाहिँ प्राथमिकता चाहिँ बढी मल्टिल्याटरल छ भन्नेमा चाहिँ बहुराष्ट्रिय। अर्को चाहिँ वैदेशिक सहायता बहुपक्षीय ठिक कि चाहिँ अब द्विपक्षीय ठिक त भन्ने सन्दर्भमा चाहिँ बहुपक्षीय ठिक कि द्विपक्षीय ठिक त भन्ने सन्दर्भमा बहुपक्षीय चाहिँ उपयुक्त हुन्छ भन्नुपर्छ हामीले। हाम्रो पनि बहुपक्षीय नै फोकस छ। किन त्यो फोकस छ त भन्दाखेरि प्रत्यक्ष राजनीतिक प्रभाव हुँदैन। जस्तो चिनबाट वा भारतबाट हामीले वैदेशिक सहायता लिँदा तिनी राष्ट्रको प्रभाव रहन्छ भने यिनीबाट चाहिँ इन्फ्लुएन्स प्रत्यक्ष हुँदैन। अर्को प्रिभिलेज भनेको ऋणको ब्याजदर, ऋण भुक्तानी समय थप जस्ता कुराहरू रिसेड्युलिङ गर्ने कुरामा चाहिँ अलि लचिलो हुन्छ। अब बहुराष्ट्रिय ऋण चाहिँ भनेको हाम्रो आइएमएफ, वर्ल्ड ब्याङ्कबाट लिँदाको ऋण। अर्को स्केल एन्ड रिसर्चको हिसाबले पनि बहुपक्षीय राम्रो हुन्छ, किनभने सहायताको परिणाम ठुलो हुन्छ वर्ल्ड ब्याङ्कहरूबाट पाउने। र रिचिङ मेकानिजम भनेको उनीहरूको चाहिँ हाम्रै चाहिँ मुलुकभित्र उनीहरूका सङ्घ संस्थाहरू छन्, एजेन्सिजहरू छन्, त्यसकारण पनि हामीलाई हाम्रो पहुँच चाहिँ सजिलो हुन्छ, हामीले त्यहाँ पहुँच राख्न सजिलो हुन्छ। अर्को चाहिँ इनोभेसन र टेक्नोलोजीको हिसाबले पनि त्यस्ता चाहिँ बहुपक्षीय कम्पनीहरूले चाहिँ के अरे बहुपक्षीय संस्थाहरूले के गर्न सक्छन् भने विश्वभरका विज्ञ, जहाँका उत्कृष्ट विज्ञ वा प्रविधि छ त्यहाँको चाहिँ असल अभ्यासलाई ल्याएर रेप्लिकेट गर्न खोज्छन्, सक्छन्। त्यसकारण पनि त्यो हिसाबले पनि यो उत्कृष्ट छ भन्ने तर्क छ। अर्को चाहिँ कोअर्डिनेसन राम्रो छ। बहुपक्षीय संस्थाको चाहिँ विङ्सहरू विस्तारित हुने भएकोले चाहिँ हाम्रा मुलुकमै पनि तिनका विङ्सहरू छन्, जसले गर्दाखेरि तिनीहरूसँग कोअर्डिनेसन राम्रो हुन्छ र पहुँच पनि राम्रो हुन्छ। अर्को एक्सपर्टिजहरू, विश्वका उत्कृष्ट एक्सपर्टको सेवा दिन सक्छन्। जस्तो वर्ल्ड ब्याङ्कले आइएमएफले चाहिँ उत्कृष्ट विश्वका चाहिँ इकोनोमिस्टहरूको सेवा हामीलाई दिन सक्छन् होइन, त्यस्तै डेभलपरहरूको सेवा दिन सक्छन्। स्ट्यान्डर्ड भनेको अब एउटा यसले ग्लोबल स्ट्यान्डर्डको चाहिँ पोलिसीमा ग्लोबल स्ट्यान्डर्ड चाहिँ ग्लोबल स्ट्यान्डर्ड लेभलका पोलिसी रिकमेन्डेसन गर्छ यसले। अब नेपालमा वैदेशिक अनुदान घट्ने र ऋण किन बढ्यो त, के कारण रह्यो भन्ने अघि नै हामीले भन्यौँ। सुरुवात गर्ने बेला 80% अनुदान र 20% ऋण थियो। अहिले हाम्रो अनुदानको सङ्ख्या 20%भन्दा कम भइसकेको छ, ऋणको चाहिँ 80%भन्दा बढी भइसक्यो। यो किन भयो त भन्दा एक त अनुदान कसिलो शर्तहरू छन्, त्यसले गर्दाखेरि हामी अलिकति त्यो अनुदानलाई मन नपराउने भयौँ, त्यसका शर्तहरू स्वीकार गर्न गाह्रो भएर हामीले ऋणतिर बढी फोकस गऱ्यौँ। अर्को बढी गरेर चाहिँ सामाजिक चाहिँ विकासमा चाहिँ आउने खालका कार्यक्रमहरू हुन्थे अनुदानमा। हाम्रा सामाजिक सूचकहरूमा सुधार भएको र अनुदान प्राय सामाजिक विकासका लागि प्रदान गर्ने हुँदाखेरि दाताको प्राथमिकतामा पनि अब चाहिँ हाम्रो अनुदान नेपाल नपर्ने भयो, किनभने यहाँको राम्रो भइसक्यो भनेर उनीहरूले अन्य देशतर्फ आफ्नो प्राथमिकता राख्ने भए, अनुदानको प्राथमिकता। पूर्वाधारमा लगानीको माग बढ्दो छ फेरि। अब पूर्वाधारमा चाहिँ अनुदान नदिने होइन दाताहरूको प्रायः जसो, त्यो भएपछि के हुने भयो त भन्दा हामीले हाम्रो रिसोर्स ग्याप फुलफिल गर्नलाई हामी फेरि ऋणै माग गर्ने भयौँ। अर्को नेपालको भुक्तानी क्षमता पनि वृद्धि भएकोले दाताहरूले अब अनुदानभन्दा पनि ऋण प्रदान गर्न खोज्ने प्रवृत्ति छ। अर्को ऋणका शर्तहरू लचकता हुने र हाम्रो आवश्यकता अनुसार हामीले पहिचान गरेको परियोजनामा चाहिँ लगाउन सक्ने भए हुनाले यो चाहिँ ऋण बढी आइरहेछ। विदेशी सहायताको महत्त्वको कुरा हामी गऱ्यौँ भने यो विशेष गरेर आर्थिक विकासका लागि पनि उत्पादन, आर्थिक वृद्धि, आपूर्ति प्रणाली सहजीकरण, सरकारी वित्तको ग्याप पुरा गर्ने, लगानीमा रहेको अन्तर पुरा गर्ने यो आर्थिक विकासका को महत्त्व हो। मौद्रिक बजारमा पनि यसको योगदान छ। विदेशी मुद्रा प्राप्ति हुन्छ सहायता पाउँदा, त्यसले के हुन्छ त भन्दा तरलता व्यवस्थापन गर्न र विदेशी मुद्रा सञ्चित बढाउँछ र भुक्तानी क्षमता हाम्रो बढाउँछ। बिओपी चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ योगदान गर्छ।
अर्को डेभलपमेन्ट फन्डिङलाई पनि अब विदेशी सहायता होइन, पूर्वाधार निर्माणहरू, प्रविधि विकासमा, ज्ञान हस्तान्तरणमा, क्षमता अभिवृद्धि गर्ने कामहरूमा चाहिँ वैदेशिक सहायता प्राप्त हुने भावनाले पनि त्यहाँ पनि योगदान छ। सामाजिक क्षेत्र जस्तो गरिबी निवारण, शिक्षा, स्वास्थ्य स्तरोन्नति, विपदमा उद्धार गर्ने कुरा, राहत, पुनर्स्थापना, मानवीय सहायता जस्तामा पनि विदेशी सहायताको महत्त्व रहेको छ। शासकीय प्रबन्ध भनेको अर्को को गभर्नेन्स भन्छौँ होइन हामीले, नेटवर्कमा चाहिँ शासन गर्नुपर्छ। अब सरकारको कोर युनिटले मात्रै होइन, गैर सरकारी संस्था, नागरिक समाज होइन, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूको पनि शासनमा चाहिँ योगदान हुनुपर्छ भन्छौँ को गभर्नेन्सको प्रबन्ध गर्न। पब्लिक सर्भिस इन्रिचमेन्ट भनेको सार्वजनिक सेवालाई चाहिँ एकदम सम्पोषण गर्न भनौँ न, अझ उन्नत तरिकाको बनाउन, ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी कायम गर्न पनि हामी यो शासकीय प्रबन्धमा चाहिँ यसको योगदान छ। डिप्लोमेसीमा चाहिँ जियो पोलिटिकल ब्यालेन्स गर्न, अब हेर्नुहोस् त, अब हामीले माथितिर चाहिँ बिबिआ के अरे उसको चाइनाको चाहिँ One Belt Road Initiative बिआरआईलाई पनि हामीले चाहिँ स्वीकार गरेका छौँ होइन। भारततिरका चाहिँ त्यस्ता चाहिँ रणनीतिमा पनि हामी सहभागी हुनु परेको छ। अब यो ब्यालेन्स मिलाउनलाई एमसिसीमा होइन, अमेरिकाको एमसिसीमा पनि सहभागी हुनु परेको छ। त्यसकारण पनि यो डिप्लोमेसीमा पनि यसले काम गर्छ। त्यस्तै गैर सैनिक, सैनिक र गैर सैनिक सहकार्य पनि हुँदै गरेका छन्। वैश्विक चुनौतीमा ऐक्यबद्धता जस्तो क्लाइमेट चेन्ज, पब्लिक हेल्थ यस्तामा पनि ऐक्यबद्धता जारी गर्छौँ हामीले वैदेशिक सहायता मार्फत होइन। वैदेशिक सहायताका नकारात्मक प्रभाव के हो त भन्दा डिपेन्डेन्सी बढाउँदै गयो होइन, हाम्रो ऋणको भोल्युम बढ्दै गएको छ, वित्तीय व्यवस्थाको भार बढ्दै गएको, ठुलो रकम चाहिँ ऋणको साव र ब्याज भुक्तानीमा खर्च हुने भयो, करप्सन बढायो। यसले अब एकदम वैदेशिक लोनलाई जसरी पनि खर्च गर्नुपर्छ वैदेशिक सहायतालाई भन्ने हिसाबले करप्सनमा वृद्धि गरेको छ। राजनीतिक प्रभाव बढाएको भनेको अन्य मुलुकहरूले सहायताका नाममा विभिन्न राजनीतिक प्रभाव बढाउँदै गएका देखिन्छन्। जनसङ्ख्याको ठुलो हिस्सालाई नछोको भनेको यो वैदेशिक सहायता चाहिँ टाढा बाठा र चाहिँ विशेष गरेर अलिकति सुगम ठाउँहरूमा बढी एनजिओहरू केन्द्रित भए, त्यो भएर जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ यसको कुनै लाभ लिन सकेका छैन भन्ने छ। नन बजेटरी माध्यमबाट परिचालन हुँदा राज्यसँग हिसाब नै हुन्न, यसको कति आयो, कति खर्च भयो, कस्ता ठाउँमा खर्च भयो भन्ने राज्यसँग हिसाबै छैन, किनभने उसको राज्यको बजेटरी माध्यमबाट आउन। एनजिओले चाहिँ समानान्तर शासनको अभ्यास गराउने भए होइन। सांस्कृतिक अतिक्रमणको दोष लाग्ने गरेको, कहिले कसो यो धर्मान्तरण गर्नलाई पनि यहाँ चाहिँ पैसा खर्च भयो, वैदेशिक सहायता खर्च भयो भन्ने दोष लाग्ने गरेको छ। लागतका आधारमा नतिजा प्रत्यक्ष नदेखिएको, यत्रो यत्रो वैदेशिक लगानी आउँछ तर अब त्यसको नतिजा हेर्दा केही पनि देखिँदैन, खासै देखिँदैन। अर्थतन्त्रमा डच डिजिज भनेको सजिलोसँग चाहिँ पैसा आएपछि त खर्च फुर्मासी गर्ने खालका चाहिँ हाम्रा प्रवृत्तिहरू बढ्दै गए र मेहनत गर्न छोडे नागरिकहरूले, त्यसकारण यो डच डिजिजको रूपमा देखियो। अब वैदेशिक सहायता परिचालन सम्बन्धी मौजुदा नीति तथा कार्यक्रम, यसमा अलिकति सहायता भएपछि 82 नै छ। अनि अब यो वैदेशिक सहायता परिचालन सम्बन्धी मौजुदा नीति तथा कार्यक्रम, संविधानले चाहिँ अर्थ उद्योग वाणिज्य नीतिमा चाहिँ वैदेशिक सहायतालाई राष्ट्रिय बजेट प्रणालीभित्र ल्याउने र त्यसका चाहिँ परिचालनको अधिकार सङ्घमा नै राखेको छ होइन। अन्तर्राष्ट्रिय विकास सहायता नीति भनेको वैदेशिक सहायता नीति चाहिँ वैदेशिक सहायता परिचालन नीति भन्ने छ। वैदेशिक सहायता परिचालन नीति 2082, यसलाई वैदेशिक सहायता भन्नु होला है हजुर, यो अलिकति पुरानो नीतिको उसले यहाँ अपडेट भएर हुन्छ। वैदेशिक सहायता नीति चाहिँ 2082 जारी भएको छ, त्यसले प्राथमिकता तोकिया पनि छ, धेरै सुधार पनि गरेको छ यसमा। अर्को चाहिँ अब यी प्राथमिकताहरू यिनै छन् होइन। वाणिज्य नीति 2081ले चाहिँ अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा चाहिँ वैदेशिक सहायता, वित्तीय तथा प्राविधिक सहायता परिचालन गर्ने रणनीति लिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, सार्वजनिक ऋण व्यवस्थापन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि वैदेशिक सहायता परिचालनका विधिहरू तोकेका छ। कसरी चाहिँ स्थानीय तह र प्रदेशले चाहिँ प्राप्त गर्न सक्छ र कस्ता परियोजनामा खर्च गर्नुपर्छ, नेपाल सरकारको स्वीकृति लिनुपर्छ भन्ने लगायतका व्यवस्थाहरू छन्। सौर योजनाले पनि 17 खर्ब 52 अर्ब चाहिँ वैदेशिक सहायता प्राप्त गर्ने जो चाहिँ लक्ष्य राखेको छ। यसमा चाहिँ यो चालु आर्थिक वर्ष अपडेट भएन छ। यो चालु आर्थिक वर्षको चाहिँ बजेटले चाहिँ 14% जस्तो वैदेशिक सहायता लिने लक्ष्य राखेको छ है साथीहरू, यो 14%। अहिले म तपाईँहरूलाई यो नोट दिने बेला यसलाई अपडेट गराउँला। वैदेशिक सहायता प्राप्त गर्दा वैदेशिक सहायता प्राप्त गर्दा गरिने सम्झौताले समेत सहायता परिचालनको नीतिगत र कानुनी ढाँचालाई चाहिँ प्रदान गरेको छ। वैदेशिक सहायता परिचालन चाहिँ कस्तो कस्तो ठाउँमा गर्ने भनेर चाहिँ व्यवस्था हो त्यो, म त्यसलाई अपडेट गरेर दिउँला। वैदेशिक सहायता परिचालनको प्रभावकारिता वृद्धि गर्ने सम्बन्धमा गरिएका पहलहरू के के छन् त भन्दा पहिलो त विश्व बैङ्क समूह, यो अन्तर्राष्ट्रिय पहलहरूमा पहिला विश्व बैङ्क समूह गठन भयो। दोस्रो विश्वयुद्धपछि पुनर्निर्माण तथा नयाँ स्वतन्त्र भएका राष्ट्रको विकासमा योगदान पुर्याउने उद्देश्यले विश्व बैङ्क समूह गठन गरिएको छ। युएनको स्थापना पश्चात युएनका स्पेसिफिक एजेन्सीको माध्यमबाट सहायता प्रदान गर्ने व्यवस्था गरिएको छ। क्षेत्रीय सङ्गठनका चाहिँ सङ्गठनहरू एडिबी, सार्क, एसियन जस्ता क्षेत्रीय र उपक्षेत्रीय सङ्गठनहरू स्थापना भएका छन्। सन् 2000मा एमडिजी कार्यान्वयनका लागि विकसित राष्ट्रले एलडिसी र विकासोन्मुख मुलुकका लागि चाहिँ आफ्नो जिएनआईको 0.7% सहायता प्रदान गर्ने गरी लक्ष्य तोकेका हुन्। त्यो लक्ष्य अहिले पनि कायम छ। अब हामी एलडिसी ग्रेजुएसन हुँदै गर्दाखेरि चाहिँ अब त्यसबाट प्राप्त गर्ने केही लस चाहिँ हामी केही त्यसबाट प्राप्त गर्ने चाहिँ केही अनुदान हाम्रो लस हुन्छ कि भन्ने चिन्ता पनि छ, होइन। अब त्यसको लागि चाहिँ हामीले डिप्लोमेटिक चाहिँ नेगोसिएसनहरू अगाडि बढाउनु पर्ने हुन्छ। अर्को फाइनान्सिङ फर एड सम्मेलन 2002ले चाहिँ सहायता प्रदान गर्ने दाता प्राप्त गर्ने मुलुकबीच कोअर्डिनेसन, हार्मोनाइजेसन, होइन, त्यो नेसनल पोलिसीसँग कोअर्डिनेसन हुनुपर्छ, हार्मोनाइजेसन हुनुपर्छ र प्रायोरिटिज र पार्टनरसिपमा चाहिँ जोड दिएका छन्। रोम घोषणा 2003ले चाहिँ पनि सहायता प्राप्त गर्ने मुलुकको प्राथमिकतासँग अलाइनमेन्ट, होइन, हार्मोनाइजेसन, ओनरसिपमा जोड दिएको छ। पेरिस घोषणाले चाहिँ वैदेशिक सहायता डोनर र रिसिपिएन्ट कन्ट्री बिचको नीतिमा चाहिँ हार्मोनाइजेसन, अलाइनमेन्ट, होइन, त्यो वैदेशिक सहायता दिने मुलुकले भनौँ न त्यो डोनरको चाहिँ आफ्नो चाहिँ खर्च गर्ने तरिका र सरकारको खर्च गर्ने तरिका बिचमा पनि हार्मोनाइजेसन गर्नुपर्छ। अनि उद्देश्यसँग अलाइनमेन्ट हुनुपर्छ, राष्ट्रिय उद्देश्यहरूसँग अलाइनमेन्ट हुनुपर्छ। ठ्याक्कै फरक उद्देश्य वा चाहिँ फरक प्राथमिकतामा जानु हुँदैन वैदेशिक सहायता भन्ने छ। अर्को म्युचुअल एकाउन्टेबिलिटी भनेको वैदेशिक सहायता प्राप्त गर्ने राज्य र चाहिँ दाताहरू बिचमा म्युचुअल एकाउन्टेबिलिटी कायम गर्न सक्नुपर्छ, होइन। त्यस्तै रिजल्ट ओरिएन्टेसन भनेको त्यहाँ चाहिँ अब वैदेशिक सहायता प्रदान त गर्ने त्यो अङ्कको मात्रै नभएर त्यसले चाहिँ दिने चाहिँ रिजल्टमा बढी चाहिँ जोड दिनुपर्छ र ओनरसिप लिनुपर्छ राज्यले त्यसको सबै ओनरसिप लिनुपर्छ भनेर यसरी यो सिद्धान्त हाम्रो भनेर मैले यसलाई सर्ट फर्ममा सम्झिन सजिलो होस् भनेर मात्र लेखेको। अर्को चाहिँ Accra Agenda for Action AAA भन्छ। 2008मा वैदेशिक सहायतालाई capacity building, result orientation, ownership र इन्क्लुसिभ पार्टनरसिप करप भन्छ, त्यो करपमा जोड दिएको देखिन्छ। अब बुसान प्रतिबद्धताले रिजल्ट ओरिएन्टेसन, एकाउन्टेबिलिटी चाहिँ र ट्रान्सपरेन्सीमा चाहिँ जोड दिएको छ। र न्युयोर्क र नैरोबी बैठक 2016मा भएको थियो। त्यो 2016को बैठकले चाहिँ विकास सहायतालाई एसडिजीसँग आबद्ध गर्ने, एसडिजीका उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ विकास सहायतालाई परिचालन गर्ने भन्ने लक्ष्य राखेको देखियो। अब वैदेशिक सहायतामा के के चाहिँ समस्याहरू रहेका छन् त भन्दा वैदेशिक सहायता परिचालन गर्ने प्राथमिकता क्षेत्र अन्यल छ। अब हामीले प्राथमिकता त तोकेका छौँ नीतिमा, तर ती सबै प्राथमिकता राखेपछि त प्रायोरिटी टु the all भन्नुको मतलब त त्यो प्रायोरिटी टु नथिङ भने जस्तै हो, होइन। सबैलाई प्राथमिकता दिन्छु भन्दाखेरि खास कुनै एउटा विषयवस्तुलाई प्राथमिकता दिए जस्तो हुँदैन, अलमल हुन्छ, त्यस्तै अलमलमा छ। डोनर ड्रिभन छ, राष्ट्रिय प्राथमिकता र उद्देश्यसँग चाहिँ आबद्ध नभएर डोनरले म तपाईँहरूको चाहिँ यो पोलिसी बनाइदिन्छु, यहाँ सहायता गर्छु भन्दै आउँछ। अर्को अलाइनमेन्ट र हार्मोनाइजेसन नहुने भनेको उनीहरूले जस्तो एमसिसीको विवाद हामीले हेऱ्यौँ नि, होइन, हाम्रो चाहिँ खरिद कानुन अनुसार उनीहरूको खर्च नहुने, हाम्रो छुट्टै हुने, होइन। कतिपय कुरा त हाम्रा चाहिँ संविधानसँग पनि हाम्रो चाहिँ ऊभन्दा चाहिँ राज्यको स्वायत्तताभन्दा माथि हो भन्ने विवाद भइरहेको। त्यो भनेको के हो त भन्दा पोलिसी हार्मोनाइजेसन नभएको। हामीले जसरी जुन सरकारी प्रणालीबाट खर्च हुन्छ त्यही प्रणालीबाट खर्च हुनेछ भनेर लेखिदिएको भए हार्मोनाइजेसन हुन्थ्यो। अब उसको आफ्नै प्रणाली छ, अडिट हामी आफै गर्छौँ, होइन। अब राज्यको कानुन र त्यो प्रणाली त्यो चाहिँ उसको चाहिँ डोनरको चाहिँ प्रणालीमा बाजियो भने राज्यको कानुन मान्य हुन्न, डोनरको मान्य हुन्छ भन्ने जस्ता शर्तहरू पनि त्यसमा देखिन्छन्। त्यो पनि एउटा समस्या रहेको छ। र बढी जसो अफ बजेटरी हुन्छ, हामीलाई कति आयो कति खर्च भयो थाहै नहुने गरेर सिधा अन्तर्राष्ट्रिय संस्थाले अनि आइएनजिओसँग सम्झौता गर्छ, आइएनजिओले सिधै राष्ट्रिय एनजिओ मार्फत कार्यक्रम चलाउँछ र सरकारलाई थाहै हुँदैन।
होइन, अफ ट्रेजर झन् कोषमा आउने त पनि भएन। अर्को नीतिगत स्थायित्व नहुनु हो। राजनीतिक अस्थिरताका कारण यो दाताले विश्वास नगर्ने भए। अब कुनै सरकार आउँछ, यस्ता यस्ता क्षेत्रमा चाहिँ लगानी गर भन्छ, कुनै सरकार आउँछ यस्ता यस्ता क्षेत्रमा लगानी गर भन्छ। सरकार आउने बित्तिकै प्राथमिकता चेन्ज हुने र डोनरप्रतिको चाहिँ हेर्ने दृष्टिकोण, पर्सेप्सन पनि चेन्ज हुने भावनाले अलिकति दाताले विश्वास नगर्ने भइरहेछ। वैदेशिक सहायता परिचालनका लागि मुलुकका संस्थागत क्षमता अलिक कमजोर छ, होइन। हामीले वैदेशिक सहायता प्राप्त गरिसकेपछि खर्च गर्न नसकेको कारण पनि त्यही हो। धेरै सहायताहरू हामीले प्राप्त गरे जति खर्च पनि गर्न सकिरहेको हुँदैनौँ, त्यो संस्थागत क्षमता कमजोर छ। वैदेशिक सहायताका पूर्व शर्त र मापदण्डका कारण पहुँचमा कठिनाइ र थप भार सिर्जना भएको छ। कतिपय अवस्थामा के भन्छ भने यो राष्ट्रले यो चाहिँ मापदण्ड पुरा गर्यो भने मात्रै चाहिँ हामी वैदेशिक सहायता उपलब्ध गराउँछौँ भन्छ। अब त्यो मापदण्ड पुरा गर्नलाई फेरि लगानी गर्नुपर्ने क्या, आफूले आफूले खर्च गर्नुपर्ने, त्यस कारण पनि थप भार सिर्जना गराइदिने काम पनि भएको छ। अर्को खर्च गर्ने सक्ने क्षमता कमजोर हुँदा चाहिँ प्रतिबद्धता भएको सहायता समेत प्राप्त हुन सकेका छैन। अब हामीले खर्च गर्न नसकेपछि प्रतिबद्धता जति गरे पनि उनीहरूले पछि खर्च भइसकेपछि उपलब्ध गराउने वा चाहिँ खर्च गर्न नसक्ने भएको कारणले पनि हाम्रो प्रतिबद्धता अनुसारको प्राप्ति नभएको हो। प्रतिबद्धता र प्राप्तिबीच ठुलो अन्तर रहेको छ। अघि नै भनिहाल्यो, 62% त हाम्रो प्रतिबद्धता आउँदै आउँदैन। अर्को इकोनोमिक डिप्लोमेसीको क्षमता कमजोर छ, जसले गर्दाखेरि चाहिँ हाम्रा वैदेशिक सहायता सम्बन्धी धेरै जस्तो क्लाइमेट चेन्ज फन्डमा हाम्रो पहुँच पुग्न सकेका छैन, होइन। धेरै हामी वैदेशिक चाहिँ लोनमै बढी उ छौँ, भर परेका छौँ। एनजिओ पारदर्शी र उत्तरदायी हुन नसकेको र सरकारी नियमन समेत कमजोर भएको देखिन्छ। कुन एनजिओले कहाँ के कार्यक्रम गर्दैछ भन्ने कुरा सरकारलाई थाहा नहुने, त्यो यिनीहरू पनि पारदर्शी नभइदिने, जसले गर्दाखेरि के हो त भन्दा वैदेशिक सहायता मुलुकको नाममा आउने तर त्यसबाट एनजिओले मनपरी खर्च गर्ने र कार्यक्रम सञ्चालन गर्ने पनि देखिएको छ। इन्टरनेसनल क्लाइमेट फन्डमा पहुँच पुर्याउन सकिएको छैन, होइन। लस एन्ड ड्यामेजको चाहिँ प्रावधान राख्ने भनिए पनि लस एन्ड ड्यामेजमा हाम्रो चाहिँ प्रावधान के अरे पहुँच पुग्न सकेका छैन। जस्तो सुकै सहायता र शर्त पनि स्वीकार गर्ने प्रवृत्तिले चाहिँ वैदेशिक सहायता भित्राउनुलाई सफलता मान्ने मनोविज्ञान छ। सरकारले यति वैदेशिक सहायता प्राप्त गरे भन्यो भने त्यसलाई सफलताको रूपमा हेर्ने र जस्तो पनि त्यो सफलताको रूपमा हेर्ने भावनाले जस्तो शर्त पनि स्वीकार गरिदिँदाखेरि चाहिँ कहिले कसो राज्यका चाहिँ सार्वभौमिकता र स्वतन्त्रता स्वाधीनतामै प्रश्न उठ्ने गरेको पनि देखिन्छ। अर्को वार्ता क्षमता कमजोर भएको कारणले पनि हामीले पाउनुपर्ने जति के अरे अनुदान पाउन सकेका छैनौँ। राजनीतिक हस्तक्षेप र भूराजनीतिक प्रभाव पर्ने गरेको छ। जस्तो भारत र चिनबाट चाहिँ सहायता लिँदा चिनबाट सहायता लिएको भारत रिसाउने, भारतबाट सहायता लियो चिन शङ्का गर्ने, यसरी चाहिँ भूराजनीतिक प्रभाव परिरहेको छ। समन्वय र सहकार्य प्रभावकारी हुन सकेको छैन हाम्रो दाता र हामी बिचमा पनि र कार्यान्वयन स्तरमा भएका एनजिओसँग पनि हाम्रो समन्वय सहकार्य प्रभावकारी छैन। रिजल्ट ओरिएन्टेसन र एकाउन्टेबिलिटीको कमजोर रहेको छ। अब भनिहाल्यो, हाम्रो चाहिँ अहिले पनि प्रत्येक वर्ष चाहिँ राष्ट्रपति के अरे प्रधानमन्त्री रोजगार कार्यक्रमको रिजल्ट हेऱ्यो भने साँच्चीकै के रिजल्ट आयो, त्यसले चाहिँ त्यहाँ स्थानीय तहमा के चेन्जेस आयो केही थाहा छैन, तर त्यसले ऋणको भार चाहिँ बोकाइरहेको अवस्था छ, होइन। दाताको अदृश्य स्वार्थ, यस्ता चाहिँ लगानी वा सहायता मार्फत दाताले अदृश्य स्वार्थ हुन्छ, तिनीहरूको त्यो स्वार्थबाट पनि प्रभावित भइन्छ। विदेशी सहायताप्रतिको नागरिकको नकारात्मक धारणा पनि देखिएको छ। अब सुधार के गरी गर्ने होला, सुधारका चाहिँ उपाय के हुन् त भन्दा नीतिगत सुधारमा वैदेशिक सहायता परिचालन गर्ने प्राथमिकता क्षेत्रलाई पुनः प्राथमिकरण गर्नुपर्ने, होइन। राम्रोसँग यो यो क्षेत्रमा चाहिँ अनुदान मात्रै परिचालन गर्ने, यो यो क्षेत्रमा चाहिँ ऋण परिचालन गर्न सक्ने भनेर हामीले राख्नुपर्छ। जस्तो उदाहरणको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रममा चाहिँ ऋणै परिचालन गर्नु पर्थ्यो कि अनुदान परिचालन गर्नु पर्थ्यो भन्ने प्रश्न उठ्न सक्छ, होइन। त्यसकारण हामीले कस्तामा चाहिँ ऋण परिचालन गर्ने, कस्तामा चाहिँ सहायता परिचालन गर्ने भन्ने कुरा चाहिँ अब जस्तो मानव वातावरण संरक्षण सम्बन्धी कार्यमा ऋण परिचालन गर्न उचित हो कि होइन भन्ने कुरा हामीले पहिले यस्ता चाहिँ क्याटेगोरीहरू बनाएर प्राथमिकरण गर्नुपर्छ। अन्तर्राष्ट्रिय विकास सहायता नीतिको मूल्याङ्कन र नीति सम्भार चाहिँ गर्नुपर्छ। हुन त भर्खरै अब नयाँ नीति जारी भएको छ। नयाँ नीति जारी भइसकेपछि यसको कार्यान्वयनको अवस्था वा कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनी संरचना, कानुनी सुधारका कामहरू मूल्याङ्कन गरेर सुरु गर्नुपर्छ। राष्ट्रिय प्राथमिकता र नीति अनुकूल बाहेकका सहयोग स्वीकार गर्नु हुँदैन, होइन। राष्ट्रिय प्राथमिकता र नीति अनुकूल बाहेकका सहयोग स्वीकार नगर्ने, वैदेशिक सहायतालाई बजेट प्रणालीमा आबद्ध गर्न अनिवार्य गर्ने, यसका लागि कानुनी लचकता पनि प्रदान गर्नु पर्यो। राष्ट्रिय विकासका नीति र प्राथमिकताहरूमा स्थिरता कायम गराउनुपर्छ। संस्थागत तथा व्यवस्थापकीय सुधार के गर्ने त भन्दाखेरि संस्था र जनशक्तिको विकास गर्नु पर्यो, होइन। संस्थागत विकासहरू, प्रतिबद्धता प्राप्त भएका सहयोग प्राप्तिका लागि फलोअप मेकानिजम अब छन त छ वैदेशिक सहायता परिचालन चाहिँ सम्बन्धी हेर्ने अर्थ मन्त्रालयमा महाशाखा छ, तर त्यसले फलोअप मेकानिजम चाहिँ कमजोर भयो भनेको छ। इकोनोमिक डिप्लोमेसीको क्षमता अभिवृद्धि गर्नु पर्यो। हाम्रा चाहिँ डिप्लोमेटिक च्यानलहरूलाई अलिकति सहायता परिचालन वा सहायता प्राप्त गर्नमा नेगोसिएसन गर्ने त्यो क्षमता वृद्धि गराउनु पर्यो। अर्को एनजिओको नियमन गर्ने संस्थाको क्षमता विकास गर्नु पर्यो। स्थानीय तह अन्तर्गत पनि एनजिओ दर्ता हुन सक्ने र स्थानीय तहले त्यसको नियमन गर्ने भनेको छ, त्यो सक्छ कि सक्दैन, होइन? जिल्ला प्रशासन समाज कल्याण परिषदमा पनि यत्रो चाहिँ यत्र चाहिँ हजारौँ लाखौँ एनजिओ को चाहिँ त्यसले अनुगमन गर्नै सकेको छैन। त्यो क्लाइमेट चेन्ज फन्डका लागि चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा कूटनीतिक प्रयास गर्नुपर्छ। त्यो चाहिँ फन्डबाट हामीले हाम्रो लस एन्ड ड्यामेजको छुट्टै क्षतिपूर्ति पाउनुपर्छ भने अब त्यसमा चाहिँ विभिन्न चाहिँ एडेप्टेसन र चाहिँ मिटिगेसनका लागि पनि छुट्टै चाहिँ हाम्रो अनुदान पाउनुपर्छ भन्नुपर्छ। अर्को विदेशी सहायता प्राप्त गर्दा भूराजनीतिक सन्तुलन र असंलग्नताको सिद्धान्तमा ध्यान दिनुपर्छ। यो चाहिँ एकदम संवेदनशील विषय छ हाम्रो, होइन? कुन सहायता लिँदाखेरि भूराजनीतिक अवस्था वा चाहिँ इन्ट्रेस्ट संशय पैदा गर्ने खालको छ, जस्तो एमसिसीको विषय भयो, बिआरआईको विषय भयो, एकदम संशय पैदा गर्ने खालको छ। त्यसकारण पनि हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा हामी असंलग्न पनि हुनु पर्यो र भूराजनीतिक सन्तुलन पनि हुनु पर्यो। दाताका अनुपयुक्त शर्त स्वीकार नगर्ने, यदि अनुपयुक्त शर्त छन् भने बरु त्यस्तो चाहिँ सहायता नलिने हो कि, होइन? अब हामी नै हाम्रो काम गर्न सक्षम छौँ भन्ने सन्देश दिने हो कि, किनभने एलडिसीबाट ग्रेजुएसन हुँदै गर्दा हामीले यो कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। वैदेशिक सहायता परिचालनमा चाहिँ जो नतिजा छ, नतिजा चाहिँ एकदम अनुगमन गर्ने र संसदले त्यसलाई चाहिँ मोनिटरिङ गर्ने वा संसदमा जानकारी गराउने, संसदमा चाहिँ छलफल हुने परिपाटीको सुरुवात पनि गर्न जरुरी छ, जसले एकाउन्टेबल बन्न मद्दत पुर्याउँछ। विदेशी सहायताप्रति बुझाइलाई प्रष्ट बनाउने र पारदर्शिता कायम गर्ने भनेको जुनसुकै सरकार आए पनि विदेशी सहायताप्रतिको दृष्टिकोण एउटै होस् भन्न खोजेको हो। विकास साझेदारसँग विश्वासयोग्य वातावरण निर्माण हुन सकेका छैन, त्यसको लागि चाहिँ के गर्यो भने विश्वास योग्य वातावरण निर्माण हुन्छ त भन्ने कुरामा प्राथमिकताको क्षेत्र स्पष्ट किटान गर्ने, नीतिगत स्थिरता कायम गराउने, जस्तो वैदेशिक सहायता कुन कुन ठाउँमा कस्ता कस्ता सहायता परिचालन गर्ने हो त्यो चाहिँ व्यक्तिगत सम्बन्ध वा चाहिँ नेगोसिएसनका आधारमा भन्दा पनि नीतिले नै गाइड गरोस्। आयोजनाका पूर्व तयारी पश्चात आयोजना छनौट गर्ने, अब आयोजना छनौट नहुँदै वैदेशिक सहायताको नेगोसिएसन हुन्छ, वैदेशिक सहायता एग्रिमेन्ट हुन्छ, यतातिर आयोजनाका पूर्व तयारी सकिएको हुँदैन, जसले गर्दाखेरि समयमा काम हुन सक्दैन र वैदेशिक सहायता प्रतिबद्धता मात्रै हुन्छ, आउँदैन, त्यो समस्या पनि छ। अर्को चाहिँ खर्च गर्न नसक्ने, खर्च गर्न सक्ने क्षमता अभिवृद्धि गर्न पर्यो। अलिकति हाम्रा खर्च गर्न नसक्ने अवस्था पनि आएको छ, होइन? हुन त विभिन्न अख्तियारदेखि लगाएर दुनियाँ चाहिँ निगरानी निकायले चाहिँ को डर पनि छ कर्मचारीहरूमा, कार्यान्वयन गर्ने इकाइहरूमा। ती सबै कुरालाई हेरेर हामीले खर्च गर्ने क्षमता चाहिँ वृद्धि गर्नु पर्यो। आर्थिक कुटनीतिलाई प्रभावकारी गराउनु पर्यो र नेगोसिएसनको क्यापेबिलिटी बिल्डअप गर्नु पर्यो। हाम्रो चाहिँ डिप्लोमेसीले चाहिँ यस्ता सहायताहरू, वैदेशिक सहायताहरू ल्याउने, भित्राउने, अझ अनुदानलाई बढी चाहिँ फोकस गरेर हाम्रा चाहिँ नेगोसिएसनलाई केन्द्रित गर्न पर्यो। प्रक्रियाहरूको स्तरीकरण गर्न पर्यो, पारदर्शी गराउनु पर्यो, जसले गर्दाखेरि वैदेशिक सहायतालाई चाहिँ पारदर्शी ढङ्गले चाहिँ काम गर्न सकियोस्। अर्को चाहिँ परस्पर उत्तरदायित्व प्रणाली विकास गर्न पर्यो। म्युचुअल एकाउन्टेबिलिटी हुनुपर्छ भनेको एनजिओ पनि सरकारप्रति, नेपाली जनताको चाहिँ प्राथमिकताप्रति उत्तरदायी हुनु पर्यो। दोस्रो कुरो सरकारले पनि दाताले लगानी गरे हुन्छ, सहायता प्रदान गरे हुन्छ, त्यसबाट आफूले के रिजल्ट प्राप्त गर्यौँ भन्ने कुरामा चाहिँ उत्तरदायी हुनु पर्यो। सुशासन र पारदर्शिताका सेफगार्डहरू व्यवस्था गर्ने, विदेशी लगानी हो जसरी पनि खर्च गर्नुपर्छ भन्ने हिसाबले जथाभावी खर्च हुन्छ कि त्यस्ता चाहिँ सेफगार्डहरू प्रयोग गर्ने, समय आयोजनामा चाहिँ समयमै कार्य सम्पन्न गर्न प्रयत्नशील रहनु पर्यो। जस्तो एनजिओ र चाहिँ सरकारी निकायबीच पनि सम्बन्ध सुधार गर्न पर्यो, सञ्चार, सूचना आदान प्रदान, सहकार्यको वातावरण सिर्जना गर्नु पर्यो र संयुक्त निरीक्षण अनुगमन गर्ने प्रणाली विकास गर्नु पर्यो। अनि मात्रै चाहिँ सरकार र चाहिँ दाताहरू बिचमा चाहिँ विश्वासयोग्य वातावरण सिर्जना हुन्छ। वैदेशिक सहायताको चाहिँ हकमा हेऱ्यो भने प्रभावकारिताको अब कहिले कसो समीक्षा गर्नुहोस् भनेर आइदिन्छ। त्यो समीक्षा गर्दा के गर्ने त भन्दा हामीले एचिभमेन्ट गरेका के के हुन् र ग्याप कहाँ छन् भन्ने कुरा खुलाउनुपर्छ। सरकारी वित्तीय अन्तर्पूर्ति चाहिँ यसले गरेको छ। वैदेशिक सहायता जिडिपीको झन्डै 3% र बजेट र आवधिक योजनाको झन्डै 15%को हाराहारीमा यो चाहिँ परिचालन यसले चाहिँ हाम्रो वित्तीय ग्याप पूर्ति गरेको छ, यो राम्रै हो। सामाजिक विकासमा पनि यसले योगदान पुऱ्याएको छ।
सन् 1990को दशकमा पिआरएसपी भनेको पोभर्टी रिडक्सन स्ट्राटेजिक प्रोग्राम हामीले सञ्चालन गऱ्यौँ। त्यो अन्तर्गत वैदेशिक सहायता लिएको 30 वर्षीय अवधिमा आधा गरिबी घटाएको थियो। त्यति बेला 42 थियो भने अहिले हामी 20.3मा छौँ भने झन्डै आधा गरिबी घटाउन सफल भएको छ। यसमा हुन त विप्रेषणको पनि योगदान छ भनिन्छ, वैदेशिक रेमिट्यान्स आएर यो गरिबी घट्या हो भन्ने पनि गरिन्छ। जे होस्, यसलाई कलेक्टिभ एचिभमेन्ट हो भन्न पर्यो। अब साक्षरता हाम्रो 76% पुगिसकेको छ। औसत आयु पनि 70-71% पुगिसक्यो। मानव विकास सूचकाङ्क पनि 0.601 भयो, होइन। अब धनी र गरिब बिचको गिनी सूचकाङ्क पनि 0.3मा आएको छ, सुधार भएको छ। लैङ्गिक विकास सूचकाङ्क पनि 0.96 पुगेको छ। यो हेर्दा धेरै हाम्रा सामाजिक सूचकाङ्कहरू चाहिँ एकदम सुधार भएको छ। दूरसञ्चार पूर्वाधार, वर्ल्ड ब्याङ्कबाट 1969मा दूरसञ्चार क्षेत्रमा चाहिँ हामीले वैदेशिक लोन लिएर, के अरे, ऋण र चाहिँ सहायता लिएर लगानी गरिएको थियो, जसको स्वरूप अहिले सबै जिल्लाहरू चाहिँ हाम्रो इन्टरनेट सेवाहरू 5G सेवा समेत पुर्याउन सकिएको छ। ठुला रूपान्तरणकारी योजनाहरू जस्तो पूर्व पश्चिम राजमार्ग, विमानस्थल, अस्पतालहरूमा चाहिँ वैदेशिक लोनबाट चाहिँ निर्माण भएका छन्। सन् 1990को दशकमा चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफको सहयोगमा स्ट्रक्चरल एडजस्टमेन्ट स्याप प्रोग्राम सञ्चालन गरियो। यसले आर्थिक नीतिहरूमा चाहिँ उदारीकरणका नीतिहरूलाई ल्यायो, होइन। जस्तो सार्वजनिक संस्थाको निजीकरण गरियो, विभिन्न अर्थतन्त्रमा सुधार ल्याउने काम गरियो। यसलाई त्यति धेरै चाहिँ सफल नभएको भने पनि तर एक किसिमको चाहिँ पहिलो चरणको चाहिँ आर्थिक सुधार चाहिँ यसले लिड गरेको थियो। विकास सहायतालाई सेक्टर वाइज स्वाप चाहिँ एप्रोचमा चाहिँ परिचालन गर्ने नीतिले पनि यसमा खासै चाहिँ सेक्टर वाइज चाहिँ आउने गरेको देखिएन। सबैभन्दा बढी वैदेशिक सहायता परिचालन गरिएको पछिल्लो 3 दशकमा आर्थिक विकास भने खासै देखिन्न, होइन। एकदम चाहिँ औसत निकै कम देखिएको छ। यसले पनि वैदेशिक ऊ चाहिँ 3-4 प्रतिशतको चाहिँ उसमा हाराहारीमा रुमल्लिएको देखिँदाखेरि यसले पनि चाहिँ खासै वैदेशिक सहायताले आर्थिक विकासमा टेवा पुर्याउन सकेको छैन। ऋणको चपेटोमा मुलुक परिरहेको छ, होइन। अब 80 र 20% जस्तो थियो पहिला चाहिँ अनुदान र ऋणको अनुपात, अहिले चाहिँ 20 र 80% जस्तो भइसक्यो, होइन। वैदेशिक सहायताको प्रतिबद्धताको तुलनामा एकदम कम पाइन्छ, 38% मात्रै प्राप्त हुने। विकास सहायतालाई पूर्ण चाहिँ अनबजेट बनाउन सकिएको छैन र यसले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ बाहिर कति रकम परिचालन गरिएको छ सरकारसँग तथ्याङ्क पनि छैन, एकाउन्टेबिलिटी पनि त्यसले कमजोर बनाएको छ। अर्को विश्व ब्याङ्कबाट सहायता प्राप्त गरिबी निवारण कोष कार्यक्रम पनि सन् 2018 पछि सहायता प्राप्त हुन बन्द भयो र गरिबी निवारण कोष पनि खारेज भयो। भनेको मतलब सस्टेनेबिलिटी नै हुँदो रहेछ वैदेशिक सहायताबाट काम गरियो भने। अब विकासमा विकास साझेदारको भूमिका के रहन्छ त भन्दा अब विकास साझेदारहरू यो वैदेशिक सहायतालाई परिचालन गर्ने विकास साझेदारहरू छन्, होइन। युएन छ, युएन एजेन्सिजहरू छन्, ती सबै विदेशिक सहायताहरू परिचालन गर्छन्। तिनीहरूको चाहिँ वित्तीय सहायता चाहिँ उनीहरूको वित्तीय सहायता प्रदान गर्नमा उनीहरूको भूमिका रहने भयो। तिनीहरूले प्राविधिक सहायता पनि दिने भए, होइन। र पोलिसी गाइडेन्स र पोलिसी डायलगहरू जस्तो हाम्रोमा जस्तो फिक्टा भन्छ नि, होइन, के अरे चाहिँ वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन, पिपिपी एक्ट, यिनी यस्ता यस्ता चाहिँ पोलिसी गाइडेन्सहरू उनीहरूले गर्छन् र त्यस्ता पोलिसीहरू हामी निर्माणमा उनीहरूले सहायता प्रदान गरेका छन्। सोसल प्रोग्रामहरूको लागि पनि चाहिँ उनीहरूले सपोर्ट गरेका छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, गरिबी निवारण जस्ता कार्यक्रमहरूमा। ह्युमेनिटेरियन एड भनेको जस्तो हामी भूकम्पको बेला, होइन, कोभिडको बेला जुन मानवीय सहायता प्रदान गर्नुपर्ने थियो, त्यस्तोमा पनि विकास साझेदारको भूमिका रहन्छ। एडभान्सिङ गभर्नेन्स टुल्सहरू जस्तो गुड गभर्नेन्सका पाटो कुरा गर्दा, होइन, एन्टी करप्सन मुभमेन्टका कुरा गर्दा, त्यस्तै डिजिटल गभर्नेन्सका मुभमेन्टका कुराहरू गर्दाखेरि चाहिँ विदेशी सहायताले योगदान गर्छ र त्यस्तामा चाहिँ विकास साझेदारहरूको पनि भूमिका रहन्छ। क्षमता विकासमा पनि विकास साझेदारहरूले चाहिँ भूमिका निर्वाह गरेका छन्। त्यस्तै पैरवी र सञ्जालीकरण, होइन, जस्तो मानवाधिकारको पैरवी गर्नु पर्यो भने पनि त्यस्ता विकास साझेदारहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भने विश्वभरका मानवाधिकारवादी संस्था र चाहिँ एक त्यस्ता एक्टिभिस्टहरूसँगको सञ्जालीकरण हुन्छ। अनुगमन र मूल्याङ्कनमा पनि यिनीहरूको भूमिका रहन्छ। अर्को चाहिँ विकासोन्मुख चाहिँ राष्ट्रलाई अब विश्व ब्याङ्कको भूमिका हामी केही चाहिँ वैदेशिक सहायता परिचालन गर्ने विकास सहायता साझेदारहरूको अर्थात् विकासका चाहिँ साझेदारहरूको भूमिकाहरूको हामी यहाँ व्याख्या गरिरहेको छौँ। अब यसमा चाहिँ मुख्य गरेर म ठुला चाहिँ विकास साझेदारहरूको मात्रै म यहाँ केहीको छलफल गर्ने प्रयत्न गर्छु। विकासोन्मुख राष्ट्रहरूलाई आफ्नो अर्थतन्त्र अगाडि बढाउन मद्दत गर्न वित्त पोषण र सल्लाह र अनुसन्धानका लागि सहायता प्रदान गर्दै आइरहेछ विश्व ब्याङ्कले। विश्व ब्याङ्कलाई यसका पाँच संस्थाहरूसहित विश्व ब्याङ्क समूह भनेर भनिन्छ। विश्व ब्याङ्क समूहले विकासोन्मुख मुलुकका लागि चाहिँ वित्तीय सहायता प्रदान गर्ने, होइन, वित्तीय प्रोडक्टहरू र वित्तीय समाधानहरू गर्ने चाहिँ भनेको विभिन्न वित्तीय पोलिसीहरूबाट चाहिँ वित्तीय समस्याहरू समाधान गर्छौँ। जस्तो हामीसँग कोभिडको लगतै, होइन, हामीसँग चाहिँ सरकारको चालु खाता एकदम रित्तिएपछि हामीले त्यस आइएमएफबाट लोन लिनु परेको थियो 40 अर्ब जति है। त्यस्ता समस्यामा चाहिँ वित्तीय समाधान दिन्छन्। अनुसन्धानमा आधारित सुझाव र विश्वव्यापी अर्थतन्त्रको नेतृत्व गर्छ। वित्तीय उत्पादन र प्राविधिक सहयोगको विस्तृत श्रृङ्खला प्रदान गर्छ, होइन। प्राविधिक सहयोगहरू, वित्तीय उत्पादनहरूमा चाहिँ प्राविधिक सहयोगहरू गर्छ, मोनिटरी पोलिसीहरूमा सहयोग गर्छ। त्यस्ता विभिन्न खालका चाहिँ वित्तीय प्राविधिक सहयोगहरू हुन्छन्। देशहरूले सामना गर्नुपर्ने चुनौतीका लागि नवीन ज्ञान र समाधानको साझा गर्छ, सेयर गर्छ, होइन। त्यो चाहिँ अब अलिकति इनोभेटिभ आइडियाहरू, इनोभेटिभ पोलिसीहरूको रिकमेन्डेसन गर्छ, हाम्रा पोलिसीहरूमा सुझाव दिन्छ। 1947देखि विश्व ब्याङ्कले 12,000भन्दा बढी विकास परियोजनामा परम्परागत ऋण र ब्याजरहित ऋण प्रदान गरिसकेको छ। नेपालले पनि त्यसबाट लाभ लिएको छ। विश्व ब्याङ्क समूहका पाँच संस्था भनेको एउटा चाहिँ International Bank for Reconstruction and Development IBRD हो। यसले चाहिँ गरिबी घटाउन र दिगो विकासका लक्ष्य हासिल गर्न मद्दत गर्छ, वित्तीय सहायता नै प्रदान गर्छ र पोलिसी रिकमेन्डेसन पनि गर्छ यसले। अर्को इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन IDA भन्ने छ। यसले अनुदान उपलब्ध गराउँछ, चाहिँ गराएर गरिबी घटाउने लक्ष्य राखेको छ। कम ब्याज दरमा ऋण र आर्थिक वृद्धिलाई बढावा दिने र विश्वभरका गरिब जनताको जीवनस्तर सुधार गर्ने लक्ष्य राखेको छ यसले। इन्टरनेसनल फाइनान्स कर्पोरेसन छ IFC। यसले चाहिँ निजी क्षेत्रलाई लगानी परिचालन गर्छ, यो सरकारलाई दिन्न, यसले लगानी गर्नको लागि सल्लाह दिने काम गर्छ, होइन। आइएफसीले चाहिँ विकासोन्मुख देशहरूलाई लगानी वित्त पोषण, अन्तर्राष्ट्रिय वित्तीय बजारमा पुँजी परिचालन र व्यवसाय र सरकारलाई सल्लाहकारको सेवा प्रदान गर्छ र दिगो आर्थिक वृद्धिमा मद्दत गर्छ। यिनको बारेमा हामी पछाडि आउँछौँ। मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी छ मिगा। यसले लगानीकर्तालाई राजनीतिक जोखिमको बिमा ग्यारेन्टी प्रदान गर्छ। मिगाको मुख्य कार्य भनेको कुनै पनि मिगा सदस्य राष्ट्र भएका लगानीकर्ताहरूले विकासशील सदस्य राष्ट्रमा गरेको लगानीलाई बिमा गर्छ, होइन। जस्तो हाम्रो नेपालमा कुनै वैदेशिक लगानीकर्ताले लगानी गर्यो भने त्यस्ता लगानीहरूलाई चाहिँ मिगाले ग्यारेन्टी प्रदान गर्ने हो। मिगाले गैर व्यावसायिक र जोखिम चाहिँ विरुद्ध चाहिँ लगानीको सुरक्षा ग्यारेन्टी दिने काम भयो भने International Centre for Settlement of Investment Dispute भनेको यसले चाहिँ लगानी विवादहरू समाधान गर्छ। जस्तो एनसेल अजेटासँग विवाद थियो, होइन, त्यस्ता विवादहरू समाधान गर्छ। आइसिएसआइडीले चाहिँ अन्तर्राष्ट्रिय विवाद र यसमा संलग्न पक्षको विशेषतालाई ध्यानमा राखेर चाहिँ लगानीकर्ता र आयोजक राष्ट्रबिचमा चाहिँ हितको सन्तुलन गर्ने काम गर्छ, होइन। नेपालमा विश्व ब्याङ्कको भूमिका के छ त भन्दा पूर्वाधार विकास, गरिबी निवारण र सामाजिक नीति सुधारमा सहायता प्रदान गर्दै आइरहेछ, होइन। युद्ध र प्राकृतिक प्रकोपले क्षतिग्रस्त क्षेत्रहरूलाई पुनर्निर्माण गर्ने काम गर्छ, होइन। हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि विश्व ब्याङ्कको सहायता प्रदान थियो। कृषि, सिँचाइ, विद्युत, यातायात, खानेपानी आपूर्ति, शिक्षा, स्वास्थ्य आदि यस्ता चाहिँ विभिन्न क्षेत्रहरूमा ऋण उपलब्ध गराएको छ। अन्य संस्थाहरूद्वारा उपलब्ध गराइने ऋणको ग्यारेन्टी गरेर विदेशी लगानीलाई प्रोत्साहन गर्ने काम गर्छ, होइन। आर्थिक सुधारमा सहयोग हामीले पनि विदेशी संस्थाहरूबाट ऋण लिँदाखेरि विश्व ब्याङ्कको ग्यारेन्टी लिन सक्छौँ, होइन। त्यस्तै विदेशी विशेष परियोजनाका लागि प्राविधिक, आर्थिक र मौद्रिक सरल सल्लाह पनि दिन्छ। अब ऋण सुविधा विश्व ब्याङ्कले दिने, नेपाललाई दिने ऋण सुविधा भनेको 1994देखि यो चाहिँ विभिन्न चाहिँ सर्वेको लागि प्राविधिक सहायता अनुदान दिएको, 69मा दूरसञ्चार परियोजनालाई सहयोग दिएको, ऋण स्वीकृत गरेको, होइन। त्यस्ता विभिन्न परियोजनामा सहुलियतपूर्ण ऋण प्रदान गर्दै आइरहेको छ। पूर्वाधारमा पनि दिएको छ। 1970को दशकदेखि विश्व ब्याङ्कले राजमार्ग र सडक सञ्जालको लागि चाहिँ मर्मत सम्भार, शैक्षिक संस्था स्थापना, प्राथमिक स्तरको शिक्षालाई सुदृढीकरण गर्ने परियोजनाहरूमा चाहिँ सहयोग प्रदान गर्दै आएको छ। वित्तीय क्षेत्र सुधार र सुदृढीकरणका लागि सहयोग पनि गरेको छ। 2002देखि 2011सम्ममा त्यो कार्यक्रमहरू थियो। त्यस्तै पूर्वाधार पुनर्स्थापनामा पनि सहयोग गर्यो। 2015को महाभूकम्पपछि चाहिँ पुनर्निर्माणमा पनि विश्व ब्याङ्क समूहले हामीलाई ऋण र सहयोग प्रदान गरेको थियो।
अर्को खाद्य सुरक्षा कार्यक्रम कायम गर्न पनि सहयोग गरेको छ। खाद्य सङ्कट समाधानका लागि विश्व खाद्य कार्यक्रम मार्फत सहयोग गर्दै आएको छ। कृषि विकास, विश्व बैङ्कले चाहिँ कृषि विकासमा पनि सहयोग गरेको छ। कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकरण गर्न सहयोग गरेको छ। डिजिटलाइजेसनका लागि पनि विश्व बैङ्कले चाहिँ डिजिटल नेपाल एक्सेलरेसन परियोजना सुरु गरेको छ। यो मार्फत चाहिँ डिजिटल सरकारको डाटा, होइन, डिजिटल डाटा, ओपन गभर्मेन्टको चाहिँ कन्सेप्ट लागु होला। अर्को गरिबी निवारणमा पनि गरिबी निवारण कोष मार्फत चाहिँ झन्डै 19 अर्ब जति पैसा चाहिँ हामीलाई दिएको हो। हामीले पछि यो विश्व बैङ्कको ऋण बन्द भएपछि हामी सरकारले पनि त्यो गरिबी निवारण कोषलाई पैसा दिन सकेनौँ र त्यो गरिबी निवारण कोष अहिले खारेजीको अवस्थामा पुग्यो। अर्को आइएमएफ छ। आइएमएफ 1944मा ब्रेटन वुड्स सम्मेलनमा सुरु भएको थियो। औपचारिक रूपमा चाहिँ 45मा 19 सदस्य सहित सुरु भएको थियो। दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली भनेको ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ यसले चाहिँ सहयोग गर्ने यसको मूल उद्देश्य हो। यसले चाहिँ आर्थिक कठिनाइमा रहेका सदस्यलाई नीतिगत सल्लाह पनि गर्छ, वित्त पोषण पनि गर्छ है, वित्त पोषण गर्ने काम गर्छ। समष्टिगत आर्थिक स्थिरता कायम राख्ने मद्दत पुर्याउँछ। जस्तो मानौँ हामीसँग चाहिँ वैदेशिक चाहिँ सेवा वा वस्तु आयात गर्ने पैसा भएन, तत्काल वैदेशिक रकम भएन, नेपाली रुपियाँ चल्दैन होइन, त्यस्तो अवस्थामा चाहिँ यसले चाहिँ त्यस्ता चाहिँ स्थिरता हासिल गर्न सहयोग, तत्काल सहयोग दिन्छ। त्यस्ता चाहिँ निर्ब्याजी सहयोग हुन्छ, ब्याज नपर्ने सहयोगहरू हुन्छ। विश्वव्यापी मौद्रिक सहकार्य प्रवर्धन गर्छ, वित्तीय स्थायित्व कायम गर्छ होइन, त्यो कायम गर्नलाई मद्दत गर्ने भयो। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण हुने भयो यसले गर्दा। अनि उच्च रोजगारी र आर्थिक वृद्धिलाई प्रवर्धन गर्न र गरिबी घटाउनलाई पनि यसले मद्दत पुर्याउने भयो। अर्को आइएमएफले नेपालमा मुख्य गरेर तीन प्रकारका च्यानल मार्फत सहायता गर्दै आएको छ। एउटा चाहिँ निगरानीमा भनेको यसो अलिकति नियमनमा अनुगमन गर्दै सङ्कट रोकथामको होइन, विभिन्न सङ्कटको बेला सङ्कट रोकथामका लागि सल्लाह प्रावधान त्यो दिएको छ। अर्को आर्थिक स्थायित्व गर्न ब्यालेन्स अफ पेमेन्ट असन्तुलित भयो र हामीलाई अब चाहिँ वस्तु, अत्यावश्यक वस्तु पनि आपूर्ति गर्ने चाहिँ पैसा भएन भने त्यस्तो बेला पनि अस्थायी खालको चाहिँ लोन भनौँ न, सापट्टि जस्तो दिएर चाहिँ अस्थायी वित्त पोषण प्रदान गर्छ भने अलि लङ टर्म रिफर्महरू जस्तो शासकीय रिफर्महरू गर्नलाई विशेषज्ञ सेवाहरू, प्राविधिक सेवाहरू लिनु पर्यो भने पनि आइएमएफले त्यसमा पनि सहायता प्रदान गर्ने गरेको छ। आइएमएफले नेपाललाई गरेको सहयोगमा समष्टिगत आर्थिक स्थिरताका लागि ऋण सुविधा यो दिएको छ होइन। वित्तीय क्षेत्र सुधार कार्यक्रम स्याप अघि नै हामीले भनिसक्यौँ। स्याप कार्यक्रममा अलिकति त्यसलाई त्यति धेरै सफल नमानिए पनि नेपालको आर्थिक चाहिँ पोलिसीगत चाहिँ रूपमा चाहिँ यसले चाहिँ एउटा ट्रान्सफर्मेसन चाहिँ गरेको हो। गरिबी न्यूनीकरणमा पनि मद्दत गर्यो। गरिबी निवारण कोष लगायतका कार्यक्रमहरू सञ्चालन भएका थिए। त्यस्तै द्रुत ऋण सुविधा पनि आरएफसी छ होइन, ऱ्यापिड क्रेडिट फेसिलिटी भन्ने छ। त्यो आइएमएफले त्यस्ता सुविधा मार्फत चाहिँ जनजीवनलाई सामान्यीकरण, जोखिमको बेला, आपतको बेला तत्काल कहाँबाट सापट्टि ल्याउने भन्दा आइएमएफले दिन्छ र त्यसलाई सामान्यीकरण गर्ने सहयोग गर्छ। सन् 2010मा चाहिँ विश्वव्यापी मन्दीको बेला चाहिँ ऱ्यापिड क्रेडिट फेसिलिटी पनि नेपालले लिएको देखिन्छ। कोभिड-19बाट चाहिँ जुन समस्या सिर्जना भएको थियो भूकम्प र कोभिड-19बाट, त्यस्तो बेला पनि आरएफसी आरसिएफ चाहिँ उपलब्ध गराएको देखिन्छ। प्राविधिक सहायता र तालिमहरू पनि को पनि छ व्यवस्था गरेको, त्यसले चाहिँ सहायता गर्ने गरेको छ। मौद्रिक सञ्चालन र व्यवस्थापनमा पनि आइएमएफद्वारा सहायता छ। आर्थिक विश्लेषणका लागि तथ्याङ्क उपलब्ध गराउने काम गर्छ। हाम्रो विभिन्न चाहिँ अहिले हामीले आर्थिक विश्लेषण, म्याक्रो इकोनोमिक चाहिँ डेटाहरू आइएमएफले पनि विश्लेषण गर्छ र सरकारलाई त्यस्तो सेवाहरू प्रदान गर्छ। जस्तो चाहिँ हामी अहिले हाम्रो चाहिँ गरिबी कति प्रतिशतले तल गइरहेछ, रेमिटान्सले कति प्रभाव पारेको छ, यस्ता यस्ता खालका चाहिँ अध्ययनहरू गरिराखेको हुन्छ। अर्को एडिबी छ। विश्वमा चाहिँ एउटा गरिब क्षेत्र एसियामा काम गर्ने गरी यो एडिबी बनेको थियो। यसले चाहिँ 1960को दशकमा आएको र 1963मा एसिया र सुदूरपूर्वका लागि संयुक्त राष्ट्रसङ्घको चाहिँ आर्थिक आयोगले चाहिँ आयोजना गरेको र यो 65मा आएर एडिबी स्थापना भयो र यसले 31 सदस्य राष्ट्र होइन, यसलाई मैले धेरै उ गरिनँ। यसले चाहिँ खाद्य उत्पादन र ग्रामीण विकासमा आफ्नो सहयोग केन्द्रित गरेको छ। हाल विकासशील राष्ट्रमा पनि विभिन्न खालका चाहिँ फाइनेन्सियल चाहिँ सुविधाहरू दिँदै गएको छ। यसले चाहिँ अलिकति दिगो फराकिलो सामाजिक आर्थिक विकासमा कार्य गरेको छ। एडिबीको विशेष गरेर हाम्रो पनि अनुभव के छ भन्दा वर्ल्ड ब्याङ्क वा चाहिँ आइएमएफ भन्दा एडिबीको चाहिँ ऋण वा चाहिँ सहायता परिचालनमा अलिकति फ्लेक्जिबल छ भन्ने हाम्रो अनुभव छ।
500भन्दा बढी सार्वजनिक क्षेत्रमा ऋण अनुदान प्राप्त प्रदान गरिसकेका छ। यसले ग्रामीण विकास, मानव पुँजी विकास, सहरी योजना, यसले चाहिँ पूर्वाधारमा पनि चाहिँ सहायता प्रदान गर्ने भावनाले यसको महत्त्वपूर्ण चाहिँ ऊ छ। कन्ट्री पार्टनरसिप स्ट्राटेजी छ 2020देखि 24 अन्तर्गत। एडिबीले चाहिँ तिनवटा प्राथमिकता क्षेत्र, निजी क्षेत्रको नेतृत्वमा वृद्धिका लागि पूर्वाधारमा सुधार गर्ने र सेवाहरूमा पहुँच विस्तार गर्ने, वातावरणीय दिगोपनामा, यो तिनवटा सेक्टरमा चाहिँ तोकेर चाहिँ उसले चाहिँ यो कार्यक्रम स्ट्राटेजी लागू गरेको छ। सरकारको प्राथमिकता अनुरूप चाहिँ एसियाली विकास ब्याङ्कले नेपाललाई पूर्वाधार निर्माण, मानव विकास पुँजी र कृषिको रूपान्तरण गरी मा चाहिँ हामीले सहयोग प्रदान गर्दै आएको छ। यसले यातायात, ऊर्जा, विपद, सहरीकरण सेवाका लागि पनि पूर्वाधारमा पनि यसको चाहिँ सहयोग रहेको छ। गरिब न्यूनीकरण र असमानता घटाउने कुरामा पनि छ, ग्रामीण विकासका प्रवर्धन, खाद्यमा पनि छ होइन। अब यो विभिन्न सेक्टरमा छ, यो यहाँहरूलाई यो नोटमा हेर्नुहोला। अब यो चाहिँ अर्को एआइआइबी भन्ने छ, एसियन इन्फ्रास्ट्रक्चर के अरे इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भन्ने छ। त्यो चाहिँ एसियाली पूर्वाधार लगानी ब्याङ्क एसियामा आर्थिक र सामाजिक परिणाममा सुधार गर्ने उद्देश्यका साथ स्थापना भएको हो। यो चाहिँ अलि पछि भनौँ न, कान्छु भनौँ न, 16 साल 2016मा चाहिँ सञ्चालन आएको हुनाले 16वटा संस्थापक सदस्यसहित 105 सदस्य छन्। यसमा चाहिँ 2016मा चाहिँ को जनवरीदेखि चाहिँ सञ्चालनमा आएको भोलिका लागि पूर्वाधार इन्फ्रास्ट्रक्चर फर टुमरो भन्ने त्यो I4T भन्ने चाहिँ प्रोग्राम छ। त्यो चाहिँ भोलिका लागि पूर्वाधार अन्तर्गत विभिन्न पूर्वाधारका निर्माण कार्य गर्न चाहिँ सक्षम बनाउँछ। दिगोपन, नवीनता, कनेक्टिभिटी सहितको हरित पूर्वाधार निर्माणलाई चाहिँ केन्द्रमा राखेको छ। यो बैङ्क खास गरी एसियाको विकासको लागि केन्द्रित भएको होइन र बहुपक्षीय विकास बैङ्कको रूपमा चाहिँ भए पनि यसले चाहिँ विश्वभरका सदस्यहरूसँग पूर्वाधार अन्य उत्पादनशील क्षेत्रमा चाहिँ अलिकति साझेदारी गरेको होइन। धेरै छन् यसका, दिगो आर्थिक विकास, सम्पत्ति सिर्जना गर्न, पूर्वाधार जडान लगायतका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने आकलन गरिएको छ। यसको अब अझै भनौँ न, यसको राम्रोसँग चाहिँ इम्प्याक्ट अझै मूल्याङ्कन गर्ने बेला त भइसकेको छैन। विशेष गरेर I4T भनेको चाहिँ इन्फ्रास्ट्रक्चर फर टुमारो भन्ने I4T सुविधा अन्तर्गत चाहिँ हामीले चाहिँ डिजिटल र सामाजिक सेवा पहुँच भएका क्षेत्रहरू र मानिसलाई सशक्त बनाउने काम चाहिँ यसको छ। अब यो अन्तर्गत नेपालले चाहिँ विशेष गरेर तिनवटा के अरे दुईवटा परियोजना चाहिँ मा चाहिँ यसले चाहिँ ऋण के अरे सहायता प्राप्त गरेको छ। यो चाहिँ संस्थापक देश पनि भएको नेपाल होइन। त्यस्तै ठुला पूर्वाधार निर्माणमा आवश्यक पर्ने स्रोत जुटाउन यो बैङ्क माध्यम हुन सक्छ। सहुलियत ऋण पनि उपलब्ध गराउने अर्थमा पनि नेपालको लागि यसको महत्त्वपूर्ण मान्न सकियो। अर्को दुईवटा परियोजनाहरू स्वीकृत भइसकेका छन्। 3 मिलियन बराबरको पावर डिस्ट्रिब्युसन सिस्टम अपग्रेड भनेर एक्सपान्सनको कुरा, हाम्रो यो विद्युतको चाहिँ प्रसारण लाइनको कुरा, र अर्को चाहिँ यो 2019मा स्वीकृत भएको। त्यसै गरेर 90 मिलियन युएस डलर बराबरको चाहिँ अप्पर त्रिशुली हाइड्रो प्रोजेक्ट स्वीकृत भएको छ। यस्ता यस्ता सेक्टरमा यसको चाहिँ लगानी हुने भावनाले यसलाई एकदम महत्त्वपूर्ण मानिन्छ। मेरा चाहिँ प्रस्तुतिकरण मैले यहाँनिर टुङ्ग्याएँ। अब साथीहरूको चाहिँ के छ ऊहरू मैले लिने प्रयत्न गर्छु। पङ्कजजीले लोन र एडको एक्ज्याक्ट फेभरेबल रेसियो कति हो? लोन र एडको यत्तिकै चाहिँ फेभरेबल रेसियो हुनुपर्छ भन्ने ठ्याक्कै त्यस्तो केही छैन। मात्रै के हो त भन्दा हाम्रो जस्तो गरिब मुलुकले लोन तिर्ने क्षमता कमजोर भएको हुनाले अनुदान बढी पाउनु पर्यो, त्यो पनि कसिलो चाहिँ नीति वा कसिलो शर्त राखेर अनुदान दिएर भएन भन्ने चाहिँ हाम्रो खास हो। यसमा यत्तिकै यो फेभरेबल चाहिँ ऊ यति नै हो भनेर चाहिँ भन्ने चाहिँ होइन, त्यस्तो केही छैन। छन त हेर्ने हो भने ठुल्ठुला देशहरूले लोन नै कति धेरै लिएका छन् होइन। 200% बढी भन्दा बढी लोन लिने देशहरू पनि छन्, वैदेशिक लोन लिने देशहरू पनि छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हाम्रो लोनै एकदम सक्यो डुब्यो भन्ने खालको पनि हाम्रो त छैन। तर हाम्रो चाहिँ आफ्नो क्षमता र हामीले त्यस्ता लोनहरू कहाँ प्रयोग गरेका छौँ भन्ने कुराले पनि ध्यान बढी चाहिँ महत्त्व राख्छ। यदि लोन प्रयोग गरेर तत्काल त्यसबाट फेरि आउटपुट आउँछ भने त त्यो फेरि राम्रै हुन्छ, त्यस्तो लोन लिनु राम्रै हुन्छ। त्यसकारण पनि हामी अझै हाम्रो चाहिँ भुक्तानी क्षमता कमजोर छ, त्यसकारण चाहिँ हामीलाई अनुदान देऊ भन्ने गरेको हो। ल, thank you साथीहरू, सबैलाई नमस्कार। ल।
अब अरू यहाँ चाहिँ देखिनँ मैले। सबैलाई शुभरात्रि पनि। हस्, thank you, नमस्कार। हस्। 2082मा के कस्ता विषय थप छन् सर 76को नीतिमा सर? ए, म यसमा तपाईँहरूलाई यो उसमा अपडेट गरेर पठाउँछु है साथीहरू। यसमा चाहिँ के के विषय थप भएको छन् भन्ने कुरा अपडेट गरेर पठाउँछु, भोलि तपाईँहरूको उसमा आउँछ। हस्, thank you.